नमस्कार, आज 14 डिसेम्बर 2024 यो शनिबारको दिन चाहिँ हामी बिहान अहिले ठ्याक्क घाम लागिरहेछ। हिजो दिनभरि जस्तो चाहिँ पानी परिरहेको थियो भनेदेखि अहिले उग्रिएको छ, आकाश क्लियर छ। ज्वाइँले चाहिँ गाडी ड्राइभ गरिराख्नु भएको छ। पछाडिपट्टि छोरी न्यारिका, नूतन, नातिनी आर्यना।
हाई पछाडि नानी हाई गरिदेऊ, हाई गरिदेऊ।
हामी चाहिँ एउटा चौधरी फार्ममा गइरहेछौँ। त्यहाँ चाहिँ नेपालकै चौधरी भन्ने कुरा चाहिँ अब ज्वाइँ साहबले गइराख्नु भएको थियो भनेदेखि त्यहाँ चाहिँ लोकल कुखुरा, खसीहरू चाहिँ पालेको हाँसहरू भन्ने कुरा चाहिँ सुनेको छु। त्यो हेर्न लिन भनेर चाहिँ गइरहेको छौँ। नमस्कार, म राजेन्द्र खतिवडा। अहिले चाहिँ यो अमेरिकाको टेक्सस यो ह्यास्लेट टेक्ससमा चाहिँ यो चौधरी फार्म आइपुगिरहेको छु। यहाँ चाहिँ खसी, कुखुराहरू, हाँसहरू चाहिँ पालेको रहेछ। यो चाहिँ अब चितवनकै चौधरीजीले चाहिँ यो फार्म इस्टाब्लिस गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। यहाँ आइसकेपछि यो हेरेँ र यहाँ चाहिँ के के रहेछ भन्ने कुरा चाहिँ म देखाउने छु भिडियो मार्फत। यहाँ चाहिँ यस्तो टाइपको चाहिँ लोकल कुखुरा भनेर चाहिँ राखेको छ। यो चाहिँ रेड कलरमा रहेछ। यो नजिकै कम्युनिटी जस्तै अब चाहिँ कप्पर क्रिकबाट चाहिँ हामी आयौँ भनेदेखि नजिकै कम्युनिटीहरू, नेपालीहरू, इन्डियनहरू चाहिँ यी फार्महरूमा आएर यो चाहिँ जिम्दा यस्ता खालका चिजहरू लिएर चाहिँ खाने, फ्रोजन गरिराखेको चिज भन्दा यस्तो चाहिँ राम्रो भनेर चाहिँ भन्ने सुनेको छु। यहाँ चाहिँ आएर लिएर जाने चाहिँ मैले एक दुईजना यहाँको चाहिँ ग्राहकहरूलाई पनि भेटाएँ, नेपालीहरूलाई।
कुखुरा लिन आएको, हाँस कुखुरा सिँगे खसी त्यता पनि छ।
सिँगे खसी त अब 120 रुपियाँ 15 रुपियाँ त्यस्तैको। अनि नसकुन्जेल खायो, सकेपछि अनि फेरि
अहिले आयो हो त, फ्रेस फ्रेस नै लाग्छ।
खसी कति छ है भन नि 10-12 पोका।
छ छ छ।
यहाँ चाहिँ हाँस देखिरहेको छु मैले। यहाँ चाहिँ यो चौधरी फार्म यो बिहानको समय आज चाहिँ 14 डिसेम्बर 2024 को ठ्याक्कै हिजो पानी परेको थियो, आज घाम लागिरहेछ, आनन्द छ। यो चाहिँ चौधरी फार्म आइरहेछौँ। यहाँ चाहिँ यी खसीहरू देखिरहेको छु मैले, हृष्टपुष्ट राम्रा खसीहरू। यी कति रहर लाग्दा खसीहरू छन्। यो फार्ममा चाहिँ धेरै इन्डियनहरू, नेपालीहरू आएर चाहिँ वेट गरेर चाहिँ लिने, यहीँ कटिङ गराउने र चाहिँ लिएर जाने मैले देखेँ। त्यस्तै यतापट्टि मैले लोकल कुखुराहरू देखिरहेको छु। यिनीहरू पनि हृष्टपुष्ट राम्रो देखिरहेको छु यो चाहिँ घेराबन्दीमा। त्यस्तै यहाँ चाहिँ सर नमस्कार, यहाँको शुभ नाम, यो कहाँ नेपालको कुन ठाउँबाट चाहिँ आउनुभएको यो फार्ममा भन्ने चाहिँ?
ए मेरो नाम निलहरि दाहाल हो।
हजुर
म ओखलढुङ्गा हो जन्मस्थल।
हजुर,
यहाँ रामपुर।
ओखलढुङ्गा कुन ठाउँ भन्नुभयो? ए रामपुर हो। अमेरिका आएर बस्न थाल्नुभएको कति भयो त?
8 वर्ष भयो।
आठ कति?
8 वर्ष।
8 वर्ष भइसक्यो। यो चाहिँ फार्म रहेछ होइन। अब नन भेजहरूको लागि चाहिँ यसो चाहिँ अब लाइभ चिजहरू, अब चाहिँ त्यो फ्रोजन गरेको चिजहरू खानुभन्दा यस्तै फार्ममा आएर चाहिँ लिएर जाने ओर्ने गर्नु गर्ने गरेको चाहिँ मैले देखेँ यहाँहरूलाई। यो चाहिँ के को लागि यहाँ आउनु भएको छ त?
यही जाडो हुन्छ, अब मासु खाने हो, मासु खाइराखेको कुरा हुनाले अब कुखुरा हामी अब खान्छौँ र यस्तै फार्महरूमा यस्ता कुखुराहरू पाइन्छ, लोकल कुखुरा भनौँ अब उयोहरू यो स्टोरहरूमा चाहिँ अलिकति फ्रोजन गरेको कुराहरू पाइन्छ। यो चाहिँ फ्रोजन गरेको हुँदैन, ताजा हुन्छ, त्यही भएर लगेर चाहिँ खाउँ भनेर आएको हो।
ए हवस् त।
ल धन्यवाद।
गाडीमा यसरी चाहिँ स्टिकरहरू टाँसेर जहाँ डेलिभरी गर्नुपर्ने त्यहाँ चाहिँ हिँड्दा रहेछन् गाडीहरू। चौधरी फार्म भनेर चाहिँ देखिरहेको छु मैले। पर्याप्त एरिया, ए बाख्रा चरनको एरिया होला यो।